जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। यदि तपाईहरु पनि नेपाल प्रहरी जवान पदको फर्म भर्नु भएको छ भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने नेपाल प्रहरी जवान पदको लिखित परीक्षामा यस्तै यस्तै प्रश्नहरू तपाईहरुलाई सोध्न सक्छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु एकदमै राम्रोसँग। प्रश्न नम्बर 1 नम्बर प्रश्नमा रहेको छ, यहाँ हेर्नु तपाईहरु, तलका मध्ये प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण कुन हो? तलका मध्ये प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण कुन हो? अप्सन यस प्रकार छन्। क नम्बरमा सम्पत्तिको विवरण दिनुपर्ने, ख नम्बरमा चन्दा लिन नहुने, ग नम्बरमा दान उपहार लिन नहुने, घ नम्बरमा माथिका सबै। यसको राइट एन्सर अप्सन घ माथिका सबै। 2 नम्बरमा यहाँ हेर्नु तपाईहरु, 2 नम्बरमा नेपाल प्रहरीमा दुई तारा दर्जाने चिन्ह कुन पदको हो? नेपाल प्रहरीमा दुई तारा दर्जाने चिन्ह कुन पदको हो? क नम्बरमा प्रहरी सहायक निरीक्षक असै, ख नम्बरमा प्रहरी निरीक्षक इन्सपेक्टर, ग नम्बरमा प्रहरी नायब निरीक्षक, घ नम्बरमा माथिको कुनै पनि होइन। यसको राइट एन्सर अप्सन ग प्रहरी नायब निरीक्षक। दुई तारा सोध्यो भने प्रहरी नायब निरीक्षक र एक तारा सोध्यो भने प्रहरी सहायक निरीक्षक असै, र खुकुरी डन्डा क्रस सोध्यो भने प्रहरी निरीक्षक। प्रश्न नम्बर 3 मा यहाँ हेर्नु, नेपाल प्रहरी कस्तो प्रकृतिको प्रहरी हो? नेपाल प्रहरी कस्तो प्रकृतिको प्रहरी हो? क नम्बरमा गैर सैनिक प्रहरी सेवा, ख नम्बरमा सशस्त्र प्रहरी सेवा, ग नम्बरमा सैनिक प्रहरी सेवा र घ नम्बरमा अर्धसैनिक प्रहरी सेवा। यसको राइट एन्सर अप्सन क गैर सैनिक प्रहरी सेवा। 4 नम्बरमा यहाँ हेर्नु, 4 नम्बरमा रहेको छ नेपाल प्रहरी सेवाको राजपत्र अनङ्कित श्रेणीमा रहने पद देखाएका मध्ये कुन हो? नेपाल प्रहरी सेवाको राजपत्र अनङ्कित श्रेणीमा रहने पद देखाएका मध्ये कुन हो? क नम्बरमा प्रहरी नायब निरीक्षक, यहाँ प्रहरी नायब उपरीक्षक, ख नम्बरमा प्रहरी नायब महानिरीक्षक, ग नम्बरमा प्रहरी नायब निरीक्षक, घ नम्बरमा माथिको कुनै पनि होइनन्। 4 नम्बरको राइट एन्सर अप्सन ग प्रहरी नायब निरीक्षक। 5 नम्बरमा प्रहरी कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्दछ? 5 नम्बरमा प्रहरी कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्दछ? क नम्बरमा 30 दिन, ख नम्बरमा 45 दिन, ग नम्बरमा 50 दिन र घ नम्बरमा 60 दिन। यसको राइट एन्सर अप्सन घ 60 दिन। यहाँ प्रश्न नम्बर 6 मा यहाँ हेर्नु, तलका क्रमको आधारमा खाली ठाउँमा के हुन्छ? तलको क्रमको आधारमा खाली ठाउँमा के हुन्छ? यहाँ दिएको छ AIPVA दिएको छ र खाली ठाउँमा के हुन्छ? अब कसरी यो पत्ता लगाउनु भने अब यहाँ ए र आई को बीचमा कतिको अन्तर छ त्यो पत्ता लगाउनु पहिला। A B C D E F G H I 7 को फरक छ। त्यसै गरी यो आई र पी को बीचमा कतिको फरक छ? I J K L M N O P 7 7 को फरक छ। र भी र ए को बीचमा कतिको फरक छ? भी र ए को बीचमा कतिको फरक छ? V W X Y Z A 5 को फरक छ। अब 5 को फरक छ भने ए ए भयो, अब A B C D E। अब यसको के राइट एन्सर अप्सन ग ई यसको राइट एन्सर हुन्छ। यसरी तपाईहरु पत्ता लगाउन सक्नुहुन्छ। अब यहाँ 7 नम्बरमा यहाँ हेर्नु, 7 नम्बरमा रहेको छ तल दिएका सङ्ख्याहरूमा एउटा फरक छ, फरक सङ्ख्या कुन चाहिँ हो? तल दिएका सङ्ख्याहरूमा एउटा फरक छ, फरक सङ्ख्या कुन चाहिँ हो? अब यहाँ 16, 25, 36, 64, 100 र 144 दिएको छ। यहाँ अब फरक सङ्ख्या कुन हो अप्सनमा दिएको छ। क नम्बरमा 16, ख नम्बरमा 25, ग नम्बरमा 100, घ नम्बरमा 144। अब फरक सङ्ख्या कुन चाहिँ हो, अब कसरी पत्ता लगाउने त्यो यहाँ हेर्नु। अब 16 यो बिजोड सङ्ख्या त होइन, जोड सङ्ख्या हो। ग नम्बरको 100 त जोड सङ्ख्या हो, घ नम्बरको 144 यो पनि जोड सङ्ख्या हो। बिजोड सङ्ख्या भनेको यहाँ ख रहेको छ 25। अब यहाँ हेर्नु, 4 को स्क्वायर भनेको कति? 16 जोड सङ्ख्या। 10 को स्क्वायर भनेको कति? 100 जोड सङ्ख्या। 12 को स्क्वायर भनेको कति? 144 जोड सङ्ख्या। र 5 को स्क्वायर भनेको 25 बिजोड सङ्ख्या। त्यही भएर यसको राइट एन्सर के हुन्छ? अप्सन ग 25। तपाईहरु यसरी पत्ता लगाउन सक्नुहुन्छ। अब यहाँ रहेको छ प्रश्न नम्बर 8 मा, यहाँ हेर्नु, यदि कुनै कोड भाषामा टिचरलाई VGCEJGT लेखिन्छ भने सोही भाषामा डस्टरलाई के लेखिन्छ? धेरैजना साथीहरू यस्तो यस्तो प्रश्नहरूमा कन्फ्युज भइहाल्छ। यदि कुनै कोड भाषामा टिचरलाई यति लेखिन्छ भने सोही भाषामा डस्टरलाई के लेखिन्छ? अब यो प्रश्नको समाधान कसरी गर्ने? यो धेरै सजिलो प्रश्न छ यो। अब यहाँ हेर्नु, यहाँ रहेको छ सुरुमा टी र यहाँ रहेको छ भी, बीचमा कति अक्षरको ग्याप छ त्यो पहिला तपाईहरु मिलाउनु। यहाँ रहेको छ कति टी, टी यु भी, तब यहाँ रहेको छ ई, ई एफ जी, त्यसपछि ए रहेको छ भने ए बी सी, अब भिजिसी, भिजिसी आयो नि। अब एक अक्षरको ग्याप छ बीचमा, हामीहरूलाई पनि एक अक्षरको ग्याप गर्नुपर्छ डस्टरमा। अब यहाँ लेख्नु पहिला, यहाँ तपाईहरु यहाँ माथि यहाँ लेख्नु तपाईहरु डी, अब डी लेख्नु यहाँ डी ई एफ, एफ आयो, त्यसपछि छ you, U V W, W आयो, त्यसपछि एस टी र यु, एस टी यु लेख्नु, त्यसपछि T U, T U V लेख्नु, त्यसपछि ई छ भने ई ई एफ जी लेख्नु र लास्टमा छ आर, आर को के लेख्ने आर एस र टी। अब एन्सर के आयो? F W U V G T, F W U V G T answer आयो। अब यो कुन अप्सनमा यो छ यहाँ हेर्नु, F W U V G T option number कमा छ, F W U V G T, यसको राइट एन्सर अप्सन क। यसरी तपाईहरु पत्ता लगाउन सक्नुहुन्छ। अब यहाँ 9 नम्बरमा रहेको छ, तपाईहरु यहाँ हेर्नु 9 नम्बरमा जसरी घडी समयसँग सम्बन्धित छ त्यसै गरी पर्दा केसँग सम्बन्धित छ? 9 नम्बरमा जसरी घडी समयसँग सम्बन्धित छ त्यसै गरी पर्दा केसँग सम्बन्धित छ? क नम्बरमा ढोका, ख नम्बरमा झ्याल, ग नम्बरमा घर, घ नम्बरमा कपडा। यसको राइट एन्सर यो क्वेसनमा पनि धेरैजना कन्फ्युज भइहाल्छ। पर्दा त ढोकासँग सम्बन्धित होला, धेरैजनाको मनमा जिज्ञासा पनि हुन्छ कि पर्दा त ढोकासँग सम्बन्धित हुन्छ नि, तर यो गलत एन्सर हो, ढोकासँग होइन, न झ्यालसँग न घरसँग, यो कपडासँग सम्बन्धित छ। घडी समयसँग सम्बन्धित छ भने पर्दा केसँग सम्बन्धित छ? कपडासँग सम्बन्धित छ। 10 नम्बरमा सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश तलका मध्ये कुन हो? सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश तलका मध्ये कुन हो? क नम्बरमा सुदूरपश्चिम, ख नम्बरमा कर्णाली, ग नम्बरमा लुम्बिनी, घ नम्बरमा कोशी। 10 नम्बर प्रश्नको तपाईहरु एन्सर दिनु त सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश तलका मध्ये कुन हो? तपाईहरु यो भिडियोमा यो 10 नम्बर प्रश्नको उत्तर दिनु। यहाँ रहेको छ प्रश्न नम्बर 11 मा कोशी नदीको सहायक नदी तलका मध्ये कुन होइन? कोशी नदीको सहायक नदी तलका मध्ये कुन होइन? क नम्बरमा अरुण, ख नम्बरमा तमोर, ग नम्बरमा लिखु, घ नम्बरमा म्यादी। यहाँ भनेको छ कुन होइन, यहाँ के भनेको छ कुन होइन, धेरैजना कन्फ्युज भइहाल्छ। यहाँ भनेको छ कोशी नदीको सहायक नदी तलका मध्ये कुन होइन, कुन होइन भनेको छ भने अरुण नदी त सहायक नदी हो, तमोर पनि हो, लिखु पनि हो, तर म्यादी कोशी नदीको सहायक नदी होइन। यसको राइट एन्सर अप्सन घ म्यादी। 12 नम्बरमा सिंहदरबार कुन राणा प्रधानमन्त्रीको पालामा बनेको हो? सिंहदरबार कुन राणा प्रधानमन्त्रीको पालामा बनेको हो? क नम्बरमा जङ्गबहादुर राणा, ख नम्बरमा वीर शमशेर, ग नम्बरमा चन्द्र शमशेर र घ नम्बरमा मोहन शमशेर। यसको राइट एन्सर अप्सन ग चन्द्र शमशेर। चन्द्र शमशेर राणा प्रधानमन्त्रीको पालामा सिंहदरबार बनेको हो। अब यहाँ रहेको छ प्रश्न नम्बर 13 मा यहाँ हेर्नु, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? क नम्बरमा 145 किलोमिटर, ख नम्बरमा 141 किलोमिटर, ग नम्बरमा 885 किलोमिटर, घ नम्बरमा 190 किलोमिटर। यो धेरै सजिलो प्रश्न हो 13 नम्बरको। तपाईहरु यो भिडियो कमेन्ट बक्समा 13 नम्बर प्रश्नको उत्तर दिनु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र तपाईहरु अब लिखितको तयारी गर्नु, किनभने अब फिजिकल पनि भइरहेको छ। तपाईहरु अब लिखितको तयारी गर्नु। यस्तै यस्तै प्रश्नहरू तपाईहरुको लिखित परीक्षामा सोध्न सक्छ।
ल त आजको लागि यति नै। हस्त नमस्कार।